दर्शकवृन्द, बालकुमारीको बानी कहाँ जान्थ्यो र? फेरि पनि बालकुमारी भुन्टीसँग बदला लिनलाई सोचिरहेकी छिन्। भुन्टीले गर्दा मेरो दुवै हात रहेन, भुन्टीले नै गर्दा मेरो जिन्दगी झन्नै गुमाउनु पर्यो, अब त म भुन्टीलाई छोड्दिनँ भन्दै मनमनै अनेक कुराहरू बालकुमारीले रचिरहेकी छिन्। हो दर्शकवृन्द, बालकुमारी साँच्चीकै नसुध्रिने भएकी छिन्। सुध्रिन्छ कि भनेर धेरै दर्शक श्रोताहरूलाई आशा थियो, तर बालकुमारीको यस्तो व्यवहारहरू देख्दा बालकुमारी अब अलिकति पनि दया र माया नभएको कुरा सबैले सोचेका छन्। अहिले बालकुमारी सुध्रिन त खोजेकी छैनन्। हो दर्शकवृन्द, बालकुमारीले अब म त सुध्रिने होइन, अब म त झन् यस्तो रूप बनेर आउँछु कि सबै कुराहरू मैले बाहिर देखाउँछु भनेर उनले मनमा नै सोचेकी छिन्। हुन त यता भुन्टी पनि यति धेरै निराश भएकी थिइन् जब उनले सबै वास्तविकताहरू जानिसकेकी छिन्। अब मैले जे भए पनि सत्यलाई लुकाउनु हुँदैन भन्ने कुरा भुन्टीले बुझिसकेकी छिन्। हो दर्शकवृन्द, त्यही बीचमा यता बालकुमारी निराश भए पनि आफूले मनमनै अनेक जालहरू रचिरहेकी छिन्। दर्शकवृन्द, आखिर भुन्टी गाउँमा भएको कुरा भुपेन्द्रले थाहा पाइसकेका छन्। आफ्नो बाबालाई फोन गरेर किन झुटो बोल्नुभयो बाबा, भुन्टी त घरमा नै रहेछ, अब म छिटोभन्दा छिटो घर आउँछु भनेको कुरा सुनेपछि भुन्टीको ससुराले भुन्टी र टोक्लेलाई छिटोभन्दा छिटो अब गाउँको घरमा जानको लागि भनेका छन्। भुपेन्द्र गाउँ आउन्जेलसम्म भुन्टी र टोक्ले घरबाट हिँडिसकेका हुनेछन्। बिचरा गाउँमा ती भुन्टीको आमा र बा अब भुन्टीलाई देखेपछि कति धेरै खुसी हुन्छन् होला। दर्शकवृन्द, फेरि पनि भुन्टी र भुपेन्द्रको मिलन भने अब हुन एकदमै धेरै गाह्रो छ। हजुरहरूले भुन्टी र भुपेन्द्रको मिलन भएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।